खोल्न।
जाँदैछु।
मेरो बहिनीको भ्लगमा उपस्थित भइसकेको छु म चाहिँ।
तिर मेरो बुढा यहाँ अघि अघि जानुहुँदैछ धान बोकेर। नगर धेरै खुसी लाग्छ। नानी यता हेर्नु त, उठ्नु त, दादासँग मिलिमिली बस त, उठेर उठेर बस त, मिलिमिली मिलिमिली बस न उठेर। सेवा साथीहरू नमस्ते, म चाहिँ अनिक्षा राई फेरि पनि आइसकेको छु नयाँ भिडियो एन्ड भ्लग लिएर।
सेवा साथीहरू नमस्ते।
मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने मेरो भिडियोमा सबैजनालाई स्वागत छ भन्दै आजको नयाँ भिडियोको स्टार्ट गरिसकेको छौँ हामी दुईजना बुढाबुढी भएर। अनि आज चाहिँ मेरो बुढालाई पनि भ्लगमा ल्याइराखेको छु मैले साथीहरू, होइन त बुढा?
ल हेर्दै गर्नु होला साथीहरू।
अनि आज के को भ्लग लिएर आएको छु भने, आज के को भन्दा होइन कि यो भनेर भएको छैन, आज जे पाइ त्यही हुनेछ, के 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 लिन्छु, कता कता लिन्छु त्यो चाहिँ हेर्दै गर्नुहोला। अनि हामीले चाहिँ बिहानै भ्लग स्टार्ट गरेको छौँ। अनि अहिले चाहिँ फर्स्टमा हामीले टमाटर र प्याज उखुल्नु गएको छौँ। यहाँ देख्न सक्नुहुन्छ बेसर केलाएर यहाँ नुन पनि पहेँलो कालो भएको छ साथीहरू, माइन्ड नगरिदिनु होला। हामी चाहिँ भ्लग स्टार्ट गरिसकेको छौँ, हेर्दै गर्नुहोला। अहिले चाहिँ टमाटर र प्याज अनि लसुन टिप्नको लागि जाँदैछौँ अलिक पर खेतमा। अघि चाहिँ हामी गोठमा बसिरहेको थियौँ। यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो यहाँ प्याज, लसुन, टमाटर यहाँ छ। यो चाहिँ लसुन हो अनि प्याज चाहिँ यतिको फलिसकेको छ, देख्न सक्नुहुन्छ साथीहरू, यतिको फलिसकेको छ। यहाँ ठुल्ठुलो छ, यहाँ पर कुनै फुलिरहेको छ। प्याज चाहिँ यति रहेको छ, यहाँ चाहिँ लसुन रहेको छ यताबाट चाहिँ। यहाँ चाहिँ प्याज, अब यसलाई उखुल्नु पर्ने हुन्छ। एउटा उखालेर देखाउँछु ल साथीहरू। साथीहरू त फलेको छ, यस कत्रो कत्रो फलेछ हौ, कति नरम पुरुक पुरुक आइहाल्दैछ। प्याज प्याज हामी चाहिँ धेरै लाने हो प्याज चाहिँ, यति चाहिँ सबै नै लान्छौँ होला, उताको होइन एक ड्याङ चाहिँ सबै नै लान्छौँ होला साथीहरू। लसुन पनि उखाल्नु पर्छ, लसुन पनि कत्रो कत्रो भएको छ, म तपाईँहरूलाई देखाउँछु ल साथीहरू। लसुन एकदम ठुल्ठुलो छ क्या, हेर्नु न डाँटै कत्रो कत्रो छ। उखाल्छु यो त, तर चाम्रो रहेछ, कति चाम्रो रहेछ। यस लसुन पनि यत्रो यत्रो भएको छ, कत्रो कत्रो छ है। अर्को पनि उखाल्छु, इ कत्रो कत्रो छ लसुन पनि, यत्रो यत्रो छ, देख्न सक्नुहुन्छ यत्रो यत्रो छ। अब हामी चाहिँ उखाल्ने हो सबै, सबैभन्दा पनि यहाँ आधी चाहिँ एक गएर चाहिँ सबै एक ड्याङ चाहिँ
सबै यो
उखाल्नु त लु, म तपाईँको भिडियो गरिदिन्छु।
पल्छ नि त, सबैलाई नै खोल्न
कति नरम नि, हल्का आइजाँदैछ नि।
पल्टाएको रहेछ नि त। यति धेरै हुन्छ होला हौ,
के को हेर्नुहोस् यो एक ड्याङ चाहिँ सबै नै लाने। यहाँ चाहिँ मेरो बुढाले प्याज उखाल्नु हुँदैछ। प्याज चाहिँ नरम रहेछ क्या, त्यो अस्ति पल्टाकोले गर्दा पुरुक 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 आउँदैछ।
धेरै हुन्छ हो।
त्यो चाहिँ लानुपर्छ कि पुग्दैन कि भोलिसम्म, को ल्याउनु आएको आएको गर्छ। ऊ त्यो एक ड्याङ चाहिँ सबै लैजाउँ न।
पत्ता पनि खानुपर्छ नि त नि, पत्ता पनि खानुपर्छ नि त, पत्ता पनि
हजुर हजुर खानुपर्छ सबै।
यति लगिदिएको गरौँ न ल।
यस मेलेले उखाल्नु भन्नुभएको छ आमाले, लैजाउँ न। उता पनि रहियो।
यो
मलाई नि
लाइनै
आधी उखालिसकेको छु। लसुन चाहिँ यसरी उखाल्नु पर्ने हुन्छ, कत्रो कत्रो कुनै त नि, ठुल्ठुलो कत्रो कत्रो। यो तर अलिक चाम्रो रहेछ। यो पनि उखाल्ने बेला भइगएको रहेछ अब त। यति उखाल ढिलो उखाल्यो भने कुहिन्छ। साथीहरू म चाहिँ लसुन उखाल्दैछु। लसुन चाहिँ ठुल्ठुलो नै रहेछ, यतिको त ठुल्ठुलो हो, कुहिसक्नु आँटेछ कुनै त जरा चाहिँ।
लसुन साथीहरू कति खानु
धेरै पर्दैन। एक लसुन 12 मसला अरे नि त। एउटा लसुनले 12वटा मसलाको काम गर्छ अरे कि।
यहाँ एउटा खिच्नु सानो
अलिक चाम्रो छ कि यो चाहिँ।
यो अलिक चाम्रो छ नि,
हुन्छ हुन्छ, धेरै पर्दैन। भयो भयो।
सिधा बनाएर राख्नु नि। लु भयो। हजुर टमाटर चाहिँ साथीहरू, टमाटर टिप्नु आएको। यहाँ कति ठुल्ठुलो पनि फलेको छ, कुनै यो चाहिँ ठुल्ठुलो फलेको हो। अनि पाकेको चाहिँ ठुलो चाहिँ खासै धेरै पाकेको रहेनछ, मसिनो खालको चाहिँ धेरै पाकेको रहेछ। यतिको पनि लैजाउँ न, यतिको पाकेको पनि हुन्छ, ठिक्क ठिक्कको क्या। ए त यो लाउनु त। साथीहरू यहाँ देख्न सक्नुहुन्छ टमाटर त रातै पाकेछ, रातै पाकेछ भित्रभित्र। सानो खालको टमाटर त कति धेरै यहाँ वरिपरि नै छ। यहाँ यो गराएको रिङ्गै छ, छेउ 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 ठ्याप्पै छ,
देखाउनु देखाउनु।
ठ्याप्पै पाएको छ है साथीहरू, होलसेलमा छ। अब टिप्ने हो। आमामामा कति धेरै धनियाँ चाहिँ फुलिसकेछ यहाँनिर देख्न सक्नुहुन्छ। यहाँनिर कस्तो सिङ्रिङ सिङ्रिङ परिरहेको छ। टमाटर चाहिँ यहाँ छ, टिप्नु पर्ने छ साथीहरू। ला मैले ल यस्तो भयो त,
तोडेको
म पनि टिप्दैछु साथीहरू टमाटर। साथीहरू पुरै टिपिसकेपछि भेट्छु है त म, अप्ठ्यारो हुँदैछ टिप्नुको लागि, एक हातले त बिक्री जाँदैछ हौ। कि त खानु त। साथीहरू हामीले कति धेरै टमाटर टिपेको छौँ भने नि तपाईँहरूलाई म देखाइहाल्छु। यहाँ देख्न सक्नुहुन्छ, यहीँ यति धेरै टिपेको छौँ। एक झोला
कति केजी छ लगभग? लगभग 2 केजीसम्म रहेछ।
2 केजीसम्म चाहिँ छ, यत्रो ठुल्ठुलो पनि छ मसिनो।
2 केजी, 2.5 केजी, 2.5 केजी।
साथीहरू अहिले चाहिँ हामी बसिरहेको छौँ दुईजना बुढाबुढी, एकछिन काम गरेर अब फेरि घाँस काटेर जानुपर्ने हुन्छ होइन। हाम्रो बाख्राहरू छ नि त, बाख्रालाई घाँस पनि लगिदिनु पर्ने छ। अब कहाँ घाँस काट्नु,
खरी लग्दैछ, खरी होइन के लग्नु आज त? माथि सातहरू खोज्नु
घाँस पनि काटेर लग्नुपर्ने छ। अहिले चाहिँ एकछिन चाहिँ आराम गरेको, प्याजहरू खलेर बस्दैछौँ। अनि पुरा त्यहाँ सुत्नु पनि भयो। यहाँ देख्न सक्नुहुन्छ हिजो हामीले बेसार कुटेको थियौँ, पहिल्यै पहिल्यै बेसारको लुगाइभरि। कस्तो अल्छी लाग्दैछ हौ आई। तर आज चाहिँ दिन चाहिँ ढुम्मिरहेको छ, त्यस्तो गर्मी चाहिँ भएको छैन सधैँ जस्तो। नत्र भए त घामले यहाँ त कस्तो बनाइदिन्छ भने नि। जाउँ होला हौ। अब साथीहरू हामी पनि लाग्ने हो घाँस काट्ने।
के के काट्नु घाँस त्यो बोकमा
यहाँ मेरो भारी चाहिँ यहाँ चाहिँ लसुन र प्याजको भारी बोकेर लाने हो, बोक्छु। ल्याउनु रहेछ। अब चाहिँ हामी जाने हो घाँस काट्नुतिर गइँदैछ है साथीहरू। धमिराको उसको घर। यहाँ हाम्रो खेतमा चाहिँ मकै भर्खर उम्रिँदो रहेछ। यहाँ देख्न सक्नु सानो सानो उम्रिनु नसकी नसकी पानी नपरेकोले गर्दाखेरि योपालि त छैन मकै।
त्यो लामो भएको छ है, यो त लामो बनाएको छ नि।
यहाँ माथि चाहिँ भैँसीहरू चर्दैछ हजुर। यतातिर चाहिँ अलिक धेरै मकै पलाएछ, तर देख्नुहुँदै छैन होला साथीहरू। यहाँ चाहिँ अब पर घाँसमा जाने हो, कता कता छ घाँस खोज्दै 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 जानुपर्ने हुन्छ। यहाँ दाउरा रहेछ बोक्नुपर्ने। खेतको डिल्का डिल्का जाँदैछु, लड्यो भने म चिप्लिन्छु होला। यहाँ हाम्रो खेत चाहिँ यहाँ छ।
Off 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 off. यहाँ देख्न सक्नुहुन्छ साथीहरू, खोला पनि सुकेर छैन अहिले त। बर्खामा मात्रै बाढी गएर खोला पनि यति यति नाङ्नै नसक्ने, तर्नै नसक्ने खालको खोला हुन्छ। अहिले त सुकेर छैन, कमिला डुल्ने भइरहेको छ। ओ
त्यो बोक न हौ,
के चाहिँ टमाटर पनि यही कम त गरौँ छ नि।
त्यो घाँस काट्दै काट्दै आउँछु।
म चाहिँ अब एकछिन बस्ने हो। यहाँ मेरो बुढा चाहिँ घाँस काट्नु हुँदैछ यहाँ पर। यसलाई चाहिँ दुधेलीको घाँस भन्छ। यता घाँस त छ नि, के गर्नु, यो अर्काको बारी हो। यता पर चोर्यो भने अहिले फेरि कराइहाल्छ,
चोर्दै भयो त
नचोरिदिनुहोस्। खरी पनि रहेछ त थोरै, झार्नु न त्यो पनि। उयो खरी पनि रहेछ त थोरै।
खरी जानु यति झार्नु त म यो खरी हाल्छु ल।
कुन खरी यो? आमामा यो घाँस रहेछ त कति धेरै। मेरो बुढा चाहिँ रुखमा पस्नु हुने अरे घाँस काट्नुको लागि। ऐ गल्यो, यहाँ म बस्छु। यस्तो धेरै प्याज र लसुन पनि यस्तो गरौँ हुँदो रहेछ। यहाँ मेरो बुढा चाहिँ रुखमा पस्नु हुँदैछ खरीको घाँस झार्नको लागि। सबै झार्दैन तर पर पर के त्यो छिमल्दै छिमल्दै झार्नु न, चिल्लो पारेर होइन, पर परै। यति धेरै घाँस छ हेर्नु त साथीहरू, झ्याम झ्यामको। किन हाँस्नु भएको? त्यस्तो धेरै नै देख्दैछन्, क्लियरै देख्दैछन्, घाम भएर होला।
को मलाई धेरै खाएन घाँस, खरीको पनि छ, त्यति आलु फालिदिइरहेछ।
आधीमै झार्नु भएको?
खाएन त्यति घाँस चाहिँ उसले बाख्राले लडी झरेको पनि देखाउ न हौ।
ए लरी झर्नु न त, जानी जानी नै। बाख्रा धेरै छैन नि त, तिनवटा मात्रै छ, त्यही भएर थोरै घाँस लाग्छ क्या, धेरै लाग्दैन। एक अँगालो भए त पुग्छ होला है।
50वटा छ होला हौ, तिनवटा छ 50वटा भनेको।
ल यति भयो हाम्रो घाँस। ल हिँड्नु, घाँस काट्दै काट्दै जानुपर्ने हुन्छ। म चाहिँ यहाँ छु साथीहरू।
तर धेरै आज धेरै चाहिँदैन हौ।
हजुर
खोले दिएको छैन, खोले
सिकल पनि भाँचेको रहेछ। यहाँ अस्ति मकै छर्नु भनेर हाम्रो आमाहरूले मल बोक्नु भएको रहेछ, तर यहाँ मकै छर्नु भएन छ, मलै मल मात्रै छ यहाँ।
ट्र्याक्टर पसेन। अँ ट्र्याक्टर पस्न पनि धेरै भत्काउनु पर्छ कि त्यो
यो बोक्नु एकचोटि एकचोटि बोक्नुहुन्छ।
मेरो बोक्नु
यो कस्तो गरौँ छ, आइ लु ल्याउनु।
त्यसले म बोक्छु त्यो अर्को यो बोक्छु ल।
के छ होस् घाँस बोक्नु। कतादेखि सर
टाउकोमा बोक न, यो सजिलो हुन्छ।
हो उहाँसम्म त।
यता ल।
ल हाई साथीहरू, म चाहिँ बजार जानको लागि रेडी भइसकेको छु। दिदीहरूसँग म बजार जान लागेको आज हामी आन्टीहरूसँग भएर। अनि आजको भिडियो चाहिँ म बजार जानेकै देखाउँछु होला, त्यही नै हो, हेर्दै गर्नुहोला साथीहरू।
ए
हामी चाहिँ बजार जाँदैछौँ यो अपेक्षासँग। अपेक्षा है,
हाई
हामी चाहिँ जाँदैछौँ। अब तलदेखि निरुता पनि जान्छ, अनि निरुतासँग तलदेखि चाहिँ जाने हो तिनजना।
देमा रहेछ,
अहिले चाहिँ यहाँनिर हाम्रो खेतमा हामी मात्रै जाँदैछौँ। यहाँ अपेक्षा पनि आउँदैछ। हामीले दुईजना चाहिँ अहिले यहाँ जाँदैछौँ बजार। हाम्रो खेतहरू
देमा साथी हो रहेछ देमा।
हामी चाहिँ अहिले चाहिँ यहाँ तल रोडमा आइसकेको छौँ, जाँदैछौँ। निरुताको घर पुग्नु आँटेको हो। अब चाहिँ अलिकति तेर्सै तेर्सै गयो भने निरुता दिदीको घर पुगिन्छ।
ब्याट्री के साह्रो झरेको
साथीहरू, हामी निरुता दिदीसँग पनि भेट भइसकेर पनि यहाँ आउँदैछौँ, जाँदैछौँ।
हाई। मेरो बहिनीको भ्लगमा उपस्थित भइसकेको छु म चाहिँ धेरै पछि, धेरै समयपछि।
हामी चाहिँ जाँदैछौँ बजार। अहिले चाहिँ यहाँ शीतली कमान पुग्नु आँटेको चियाबारी, अलिक यता वर छौँ साथीहरू। साथीहरू, हामी चाहिँ शीतली कमान आइपुगेको छौँ। यो चाहिँ हाम्रो गाउँको शीतली कमान हो। साथीहरू, हामी चाहिँ शीतली बजार आइपुगेको है। यहाँ देख्न सक्नुहुन्छ बोर्ड पनि। यहाँ निरुताहरू चाहिँ पर आउँदैछ। अपेक्षा
गल्यो, घामले प्याक प्याक भयो।
आऊ है, आऊ छिटो आऊ,
पैसा जोगाउने भएको हामी
बानी भएर ल जाउँ।
भोक लागिसक्यो मलाई त।
अन्त
यति थुक्पा खाएर चाहिँ म सित्तरीमा पनि भनेको
कतिखेर लुगा किन्नु ढिलो हुँदैन
घरमा नि कति बनाउँछ थुक्पा। अनि चाहिँ मोमो खान्छ, अनि चाहिँ फेभरेट मोमो होइन, मैले चाउमिन। अब यो सर पनि कस्तो पुलिसमा कति हुन्छ, मिलाइटिका बनाएको हुन्छ, गीत गाउँदै बनाएको हुन्छ। 11 त बज्छ,
रोही पनि।
अघि 9 बजी 8 बजी आउने चाहिँ 11 त कता कता कट्यो नि। अनि 8 बजी आउने 9 10 बजी 9 बजी हिँडेको 9 साढे 9 आउने।
आमा ब्याङ्कमा त अपेक्षा
लिएर गएर आउँदा हुन्छ।
शीतलीको ग्राउन्ड है त साथीहरू। गल्यो
पैसा जोगाउनु गाह्रो छ।
गल्यो है साथीहरू, गर्मीले।
अर्को सुप तान्यो न, सुप तान्ने चाउमिन।
चाउमिन ल्याउँदै।
अरू खालको चम्ची पनि ल्याइदिनुहुन्छ एउटा।
के भन्नुभएको?
चम्ची अर्को खालको एउटा
चम्ची अर्को नि।
काठ होइन अर्को। सेवा साथीहरू नमस्ते। म चाहिँ अर्को दिनको भ्लग पनि स्टार्ट गरिसकेको छु। त्यसमा हिजोकोमै जोड्ने छु। हिजो चाहिँ भ्लग गर्दा गर्दा त्यत्तिकै थोरै थोरै भयो, त्यही भएर मैले आज पनि भ्लग कन्टिन्यू गर्दैछु, हिजोकोसँगै जोड्नेवाला छु। अनि आज चाहिँ मेरो बुढा र म चाहिँ मिल जान लागेको हो धान पेल्नको लागि। हाम्रो मिल चाहिँ यहाँदेखि हाम्रो घरदेखि धेरै टाढो छ नि त, पर 5 नम्बर जानुपर्छ। त्यही भएर त्यही म भिडियो तपाईँहरूलाई देखाउने छु, हेर्दै गर्नुहोला। आज चाहिँ बुढा र म मिल जाँदैछौँ धान पेल्न। अब हामी रेडी भएपछि भेट्नेछु तपाईँहरूलाई मिल गएको बेला। यहाँ मेरो बुढा चाहिँ रेडी भइसक्नु भएको छ जानुको लागि। हाई गरिदिनु न, हाई गरिदिनु न त, हाई गरिदिनु न। यहाँ मेरो भारी चाहिँ यहाँ रहेको छ साथीहरू। यो मेरो बुढा चाहिँ रेडी भइसक्नुभयो। कता जानुभएको? मलाई ठेलिदिनु न, म कहाँ सक्छु त अनि एक्लै। यहाँनिर छ, मेरो चाहिँ यहाँ छ, बोक्ने हो। साथीहरू यहाँ हामी चाहिँ लागेको मिलतिर। मेरो बुढा यहाँ अघि अघि जानुहुँदैछ धान बोकेर। म चाहिँ यहाँ छु है साथीहरू, म चाहिँ यहाँ जाँदैछु। 5 नम्बर पुग्नुपर्ने कति बेला। बिहानै लान्थ्यौँ सधैँ, आज बिहान पानी परेर बत्ती नआएर नि
पुऱ्याउँछौ?
पुऱ्याउँछु।
पछाडिबाट देखाउनु। अब यहाँ पनि छरेको थिएन। अँ ए अझै ल्याउनको लागि यही ल्याएकोले गर्दा पो त पर भत्केको रहेछ बाटो। यस्तो किन गरेको? घरि छोड्दै घरि लगाउँदै सरल सरल लाउने मिस्केटी।
भन्नु न त्यो मोबाइलमा पनि।
ल साथीहरू, यहाँ हाम्रो बाटोमा चाहिँ हल्का थोरै यहाँनिर रहेको रहेछ मिस्किटी सर्न। पानी परेको माथि त्यही माथि कुदाएछ, झन् बिग्रिएछ बाटो साथीहरू। यो चाहिँ रिङ रोड बाटो पर्छ, त्यही भएर यसपालिको बजेट चाहिँ धन्य कति नाली काट्ने सरसफाइ अनि त्यस पछाडि चाहिँ मिस्किटी बालुवा गिटी बिछ्याउने। अलिक अगाडि गरेको भए धेरै राम्रो हुन्थ्यो साथीहरू। अब बर्खाको मुखैमा पऱ्यो, त्यही भएर खासै नटिक्ला कि भन्छ, त्यही पनि यसपालिको चाहिँ पहिलाभन्दा अलिकति राम्रो व्यवस्थित गरेको छ, व्यवस्थित तरिकाले नाली काटेर।
साथीहरू हामी चाहिँ धेरै पर पुगिसकेको छौँ। अब चाहिँ पुग्नको लागि अब त्यस्तो धेरै छैन। यहाँ अगाडि अगाडि बुढा जानु हुँदैछ, म चाहिँ अलिक सक्दै छुइनँ, अलिक पछाडि पछाडि जाँदैछु, मलाई छोडिराख्दैछ। ऊ पर पुगिसक्यो। कुनै ठाउँमा गिट्टीवाला नबिछाएको, कुनैमा ओछाएको, के हो यस्तो यो। त्यो पनि यहाँनिर ट्र्याक्टरले बिगारिदिएर बाटो यहाँ पर पुगिसक्यो मेरो बुढा चाहिँ। म चाहिँ बिस्तारै जाँदैछु पछाडि पछाडि। भारी बोकेकोले गर्दाखेरि मेरो बोल्ने तागत पनि हराउँदैछ हौ साथीहरू। अनि गलिसक्यो, पर्खिनु न मलाई, छोडिराख्छ मलाई चाहिँ। कस्तो खालको छ यो बुढा त, रिसै उठ्दो होइन, उसको रिस पो उठ्छ पर्खिनु न भन्दाखेरि पनि। अँ ढिलो हुन्छ, जानु है लु लानु है, म जाँदिनँ है आफै, म त रिस उठ्यो भने जाँदिनँ पनि पो। अनि के बाटो बाटो हिँड्दाखेरि पनि निहुँ खोजिबसेको, अचम्मै होइन होइन साथीहरू, के साह्रो निहुँ खोजिबसेको होइन। यहाँ चाहिँ एउटा पुरानो चौतारा छ, यहाँ सधैँ हामी बिसाउँथ्यौँ, आज चाहिँ नबिसाइ जानु भनेको साथीहरू। घर आउँदा चाहिँ बिसाइन्छ होला, उकालो पर्छ नि त। अब चाहिँ यहाँदेखि ओह्रालो ओह्रालो जानुपर्छ, अनि थोरै तेर्सो जानुपर्ने हुन्छ। यहाँ देख्छ साथीहरू, बाटो देख्न सक्नुहुन्छ, ओह्रालो ओह्रालो छ, यस्तो ओह्रालो राख्नु पर्यो। अब चाहिँ यहाँदेखि ओह्रालै ओह्रालो जानुपर्छ। अनि यस्तो माटोहरू चाहिँ चिप्लेर लड्यो भने त धानहरू पोखिन्छ त, बिस्तारै जानुपर्ने हुन्छ। साथीहरू यहाँ हामी तल तल पुगिसकेको छौँ। अब चाहिँ यहाँनिर चाहिँ यसरी सोलिङ लगाएको रहेछ साथीहरू। सोलिङ लगाउँदाखेरि गाडीलाई चाहिँ एकदम सजिलो हुन्छ, चिप्लिँदैन, तर मान्छेलाई हिँड्नु चाहिँ अप्ठ्यारो भइरहेछ साथीहरू। घाटक र घुल्टुक ढुङ्गाले गर्दा। यहाँसम्म चाहिँ सोलिङ रहेछ, यहाँदेखि उँधो चाहिँ पुरानो सोलिङ पहिलाको माटोले पुरिसकेको रहेछ आधी। यस्तो छ है हाम्रो गाउँको बाटो। हामी चाहिँ पुग्नै आँटिसक्यो है, पुग्नै आँटिसक्यो। अब चाहिँ यहाँदेखि चाहिँ उता लाग्नुपर्ने हुन्छ। यहाँदेखि चाहिँ यता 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 बाँसघारीको बाटो जानुपर्छ। साथीहरू हामी मिल पनि आइपुगेको, तर मिलमा चाहिँ कोही पनि अहिले हुनुहुन्न रहेछ क्या हो। चाहिँ हामी आफै खोलेर भारी बिसाउँदैछौँ। कोही पनि हुनुहुन्न, कोही छैन, कोही छैन जस्तो छ। आया गल्यो। अन्त पसिनै पसिना, कोही छैन। बाजे माथि हुनुहुन्छ होला। गल्यो आए नबिसाएको आज त। अब एकछिनमा त कति धेरै धुलो उड्छ। मिलमा लगाएपछि यहाँ चाहिँ मिल रहेको छ। यहीँ हामी पेल्न, यहीँ हामी सधैँ पनि पेल्न आउँछौँ। बाल्टिनहरू यहाँ अरूहरूको पनि आधी चाहिँ अरूहरूको पनि पिसिसक्नु भएछ। हामीले लिएको चाहिँ अहिले चाहिँ यो दुइटा हो, हाम्रो चाहिँ यो दुइटा हो, यो चाहिँ अरूहरूको रहेछ। अब पेल्नु पर्ने। मेरो बुढाले चाहिँ नि यहाँ मिलको धनीलाई बाजेलाई बोलाउनु जानुभएको छ। यहाँ माथि बाजेको घर चाहिँ, यहाँ माथि यहाँ बाजेको घर हो नि त। बाजे बोलाउनु जानुभएको छ, अब कतिखेर आउनुहुन्छ।
मेरो बुढा पनि देख्न सक्नुहुन्छ, ऊ यहाँ माथि आउँदैछ, आउनु हुँदैछ। बाजे हुनुहुन्छ?
खाना खाँदैछ,
के भन्नुभयो?
खाना खाँदैछ अरे।
आउनु। बाजेले खाना खानु हुँदैछ अरे। अब खाना खाइसकेपछि बेलेर जाने हो। कस्तो गर्मी भइरहेछ होइन, कतिको साह्रो भयो।
चप्पल त हिलिरह्यो होला हौ तिम्रो।
किन
मेरो हिलिरह्यो भयो के माथि गिलो गिलो छ माथि। कि बिहानै आउनुपर्छ कि खाना खाने कि बेलुका त भेट्छ?
किन बेलुका चाहिँ कता जानुहुन्छ र?
खाना खाने बेला चाहिँ कामतिर कता जान्छ जाने हेर्नुहोस्, लाइन भट्टै गयो भने त खतम। लाइन आइहाल्यो,
हामी चाहिँ पर्खिरहेको छौँ। यहाँ मेरो बुढा चाहिँ मास्क लगाएर रेडी भइसक्यो। कति धेरै धुलो उड्छ नि त, त्यही भएर होइन त।
हो लाइन आइहालेको भए घोट्नु हुन्थ्यो, बरु लाइन गयो कता हुन्छ।
बाजे माम खानु हुँदैछ अरे नि त, पर्खौँ न त एकछिन त। अनि फेरि सुकाएर ल्याउनु पर्ने एक दुई दिनमा। आज त थोरै मात्रै ल्याएको, पानी परेकोले गर्दा अघि पानी पऱ्यो नि त, नआउ नआउ जस्तो पनि हुँदै थियो। अनि फेरि पानी पनि पर्दै थियो, अनि फेरि अलिक घाम लागेर आएको। अहिले चाहिँ थोरै चाहिँ एकैछिनमा हुन्छ। बाजे आउनुहुँदैछ, बाजे आउनुहुँदैछ नि।
गर्मीले ए बाटो एउटा
ए मेरो चम्ची, मेरो मास्क हो।
हाल्नु हाल्नु हाल्नु
मेरो चप्पल
उठाउँदा
त्यही बोरामा हाल्नु चामल ल। त्यो अलिक राम्रो, त्यो अलिक राम्रो बोरा छ, त्यसमा हाल्नु।
राम्रो फेरि
बोरा तन्काएर माथि राख्नु, बोरा माथि बाङ्गो निकाल्नुहोस्। अलिक तन्काएर माथि अडाइदिनु न हुन्छ। हो त्यसो गरेर।
साथीहरू हामी चाहिँ पेलिसकेर पनि फर्केको। म चाहिँ भुस बोक्दैछु, मेरो बुढाले चाहिँ चामल बोक्नु हुँदैछ। यहाँनिर चामल चाहिँ यति आएको छ है साथीहरू। भुस चाहिँ मैले बोक्दैछु। अब चाहिँ माथि उकालोमा एक ठाउँमा बिसाउनु नबिसाइ पुगिँदैन होला घर। छिटो भयो, बाजे पनि छिटै गरिदिनु भयो बाजेले। एकैछिनमा पेलेर पनि फर्किँदैछौँ। अहिले चाहिँ हामी चाहिँ अघिको चौतारामा आएर यहाँ थकाइ मार्दैछौँ, बसिरहेको छौँ। उकालो आउनुपर्छ नि त उँधोदेखि आउँदा, त्यही भएर गलेर। अनि यहाँ भारी चाहिँ यहाँ छ। यो चाहिँ चामल हो, यो भुस हो। यहाँ म भुस बोक्दैछु, यो चामल चाहिँ मेरो पतिदेवले बोक्नु हुँदैछ। यता हेर्नुहोस् न हौ, यता हेर्नु त। गलेर बसिरहेको छौँ यहाँ। चौतारा पनि भत्किसकेको रहेछ पुरानो। यहाँ चौतारामा म चाहिँ यहाँ बसिरहेको छु। शीतल हावा आइरहेछ, मजा आइरहेछ गलेको बेला। यहाँ माथि काका चाहिँ के गर्नु हुँदैछ, प्याज उखोल्नु हुँदो रहेछ। यहाँ हाम्रो गाउँको काका। हेलो,
गर्मी त्यस्तै
तपाईँको टाउकोमा भुस छ अगाडि जुल्फीमा। कतिखेर पुग्नु पर्ने हो घर, अझै यहाँदेखि निकै छ पुग्नु बाँकी। अब चाहिँ तर तेर्सै तेर्छ छ साथीहरू।
जाउँ ल।
एकछिन बसौँ न।
सुँगुर चारो दिनु पाखा घाँस लाग्यो।
कसको घर हो त्यो डाँडाको?
त्यो खाती कान्छ त्यो ए खाती खाती जे कुन पो लाटाको काकाको घर हौ।
काका कि दे बडाबाको घरको।
यहाँ बाँस पनि काट्नु भएको रहेछ, मल्ली बाँस।
किन काटेको? बिक्रीको लागि हो?
साथीहरू हामी घर पनि आइपुगेको। अब यहाँ हाम्रो घर छ।
लामो भएछ।
तपाईँको अहिले सुल्किँदै जाँदो रहेछ, पुग्छ तर। हामी घर पुग्यौँ। नानीहरू के गर्दैछ, एक्लै छोडिराखेको नानीहरूलाई मात्रै, दुईजना नानीलाई मात्रै छोडिराखेको। के गर्दैछ छैन, कता गएछ डुल्नु। उफ, कता गएछ नानीहरू? ए खेलिरहेको रहेछ त्यो।
हेलो
त्यो फाल्टै राख्नु पर्थ्यो नि। कता ल्याउनु मेरो चाहिँ?
उता पर
मेरो चाहिँ उता पर राख्नु पर्यो है त साथीहरू। आमा त घरभरि मौरी भइरहेछ त, गर्मी भयो, बल्ल आइपुग्यो। हजुर के चाहिँ? ल साथीहरू, यो हाम्रो प्लेयरहरू, फुटबल प्लेयरहरू। आमामा ला गोल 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 भयो है, गोल भयो। नानी चाहिँ, मेरो नानी चाहिँ यहाँ माथि बसिरहेछ, मोबाइल मात्रै खालि हेर्छ। गोल खेल्न आऊ छोरा। ऊ फुटबल प्लेयरहरू त हो। केटाकेटीको मजा छ, गोल खेल्यो बस्यो आनन्दै। गोल गोल भयो है फेरि पनि मनसाङको। कति गोल भइसक्यो? सेभ भयो है अब चाहिँ। हजुर को रुँदैछ? हजुर को रुँदैछ? को रुँदैछ छोरा? म्याउ रुँदैछ मोबाइलमा? ए घरभित्र हाल है यिनीहरूले।
माथि
साथीहरू अब म चाहिँ धन्दा गर्नुपर्ने छ, रातिको खाना सब्जी
मान्छे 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 मान्छे
मांस सब्जी पकाउनु पर्ने छ आगो फुकेर। यिनीहरू गोल खेल्दैछ। हजुर के रे दिँदैछ? हो ल ल, अब आगो फुक्ने हो म चाहिँ। मैले यहाँनिर आगो फुकिसकेँ। अब चाहिँ म प्याज केलाउन गइरहेको छु साथीहरू। यो चाहिँ प्याज रहेको छ। यहाँ अन्डा बनाउनु भनेर प्याज धेरै लाउने, अन्डामा प्याज चारवटा लगायो भने त पुग्छ होला सायद। अब म प्याज केलाउँछु साथीहरू। साथीहरू, यो घरमै फलेको प्याज हो। कतिवटा प्याज लाउनु अन्डामा? अलिक धेरै लगाउँ होला है। लोकल प्याज चाहिँ आँखामा छिटो पर्छ क्या, कडा हुन्छ। कस्तो पोल्न खोजेको। सुँगुर पनि कराएको कराएको छ। अहिले भर्खर चारो दिएर आएको। के के गर्छ भन, केले नपुगेको होला नि। सुँगुरलाई काटाइ माग्दैछ होला हौ। काटेर सेकुवा बनाएर खानुपर्छ होला सुँगुरलाई पनि। प्याज सुँगुर कराएको चाहिँ आवाज चाहिँ धेरै सुन्नु हुँदैछ होला तपाईँहरूले। अहिले भर्खर चारो दिएको करा करा गर्छ। साथीहरू, मैले अन्डा चाहिँ यहाँ घोलिसकेको छु। अब अन्डालाई म भुट्ने छु, फ्राई गर्नेछु। साथीहरू, म चाहिँ अन्डा भुट्न लागेको हो। यसलाई अम्लेट बनाउन लागेको। मसला पनि यहाँ छ। यो तेल चाहिँ खरिँदैछ। तेल खार्यो कि आँट्यो। अब चाहिँ यस्तो खालको बनाइदिने। साथीहरू, देख्दै पनि छुइनँ होला म त। साथीहरू, अन्डा पनि पाकिसक्यो। अब चाहिँ गर्मीले मलाई साह्रो बस्दा बस्दा कस्तो भइसक्यो होला। अन्डा पनि पाकिसक्यो। साथीहरू, अहिले चाहिँ हामी चाहिँ यहाँ गोठमा आएको छौँ। माथि खोरमा, बाख्रा खोरमा गएको, बाख्रा थुन्नुको लागि। ए बाख्रालाई थुन्छौँ नि त हामी।
बाख्रालाई। अनि यो सधैँ त हुनुपर्थ्यो, पक्रिँदै लाउनु पर्थ्यो। आज त अलिक रात रात परिसकेको छ नि त, धन्दाहरू गर्दा के के गर्दा ढिलो भयो, त्यही भएर बाख्राहरू पनि आफै खोरमा पसिसकेको रहेछ। अब हामी थुन्यो, एउटा दुइटा चाहिँ बाहिर रहेछ। कुकुरले नि पछ्याइरहेछ। पिङ्कु, ऐ पिङ्कु, ए एउटा माउ मात्रै बसेछ भित्र, तिनवटा चाहिँ यहाँ रहेछ छेक्ने। त्यो खेदाउनु। खोर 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 खोर, खेदाउनु न। खोर खोर खोर। हो गुड गर्लहरू, सबै गर्लहरू मात्रै छ नि त। पछि गयो, थुन्दिनँ थुन्दिनँ। रात पर्यो आँट्यो अब त।
खोर चाहिँ ठुलो बाख्रा तिनवटा।
हाम्रो केराको बगान यहाँ छ, बाख्रीहरू पसी त गयो। आज त छिट्टै पस्यो, हिजो चाहिँ खेदाउँदा खेदाउँदा अलिक ढिलो भयो। साथीहरू हाम्रो अनारसको बोट पनि छ, यहाँ देख्न सक्नुहुन्छ। अनारस कति धेरै छ। यो अनारस त मेरो बुढा र मैले रोपेको हो। कति वर्ष भयो यो अनारस रोपेको?
कति वर्ष हो? 2-3 वर्ष होला।
तिन वर्ष त भयो होला नि। कति खानु पाइन्छ अब, फल्दैछ। असार साउनमा खानु पाइन्छ। गएकै म चाहिँ आउनै बुढो, आउनै गएकै म, गएकै म। अब गएर दाल पकाउनु बाँकी छ। माम र अन्डा पाकिसक्यो, अब दाल पकाउने हो, त्यस्तै के माम खाने हो। पानी आउँदैछ कि छैन साथीहरू? पाइपमा छैन रहेछ आएको। पानी हेरौँ न यहाँ कति छ। पानी हेर्छौँ है त साथीहरू एकछिन। साथीहरू हामी चाहिँ अहिले खाना खाँदैछौँ। यहाँ रहेको छ खाना, यो मेरो बुढाको, यो मेरो, मेरो नानी र मनसाङको छ। दुईजनालाई चिसो भयो अरे भनेर तन्ना ओढेर यहाँ बसिरहेछ। उनीहरूको भातहरू पनि यहाँ छ, मामहरू। लु खाऊ छिटो, खाऊ
कति बज्यो?
खाऊ खाऊ छिटो, खाऊ है छिटो।
घाँटी दुख्दैछ अरे?
को चाहिँ मोबाइल हेर्दै खाएर छ नानी, यता हेर्नु, मोबाइल नहेरी खानु।
चिसो पानी नुहाएँ के भयो केटाकेटी त।
काँचो प्याज खानु नि, खाँदैन होला तिमीहरू, खान्छौ?
तपाईँले भिडियो बनाउँदै प्याज खानुहुन्छ अनि दिनु पनि हुन्छ। साथी अँ त्यहाँ म तपाईँलाई क्वेसन सोधौँ, तपाईँले भ्लग चाहिँ बनाउनु कोबाट सिक्नुभयो?
भन्नु अब।
हजुर
है चिसो पानी खाइ ल।
म बनाएको भर उहाँ खाना बनाएको थिएन।
अन्डा मन पर्यो।
ए साथीहरू यहाँ चल्दै बसिरहेछ, अब सुत्नु आँटेको हो हामी चाहिँ। हेर न, अर्को दादा पनि छ यहाँ।
नगर धेरै खुसी लाग्छ। नानी यता हेर्नु त, उठ्नु त, दादासँग मिलिमिली बस त, उठेर उठेर बस त, मिलिमिली मिलिमिली बस न उठेर। यता हेर, यता हेर त छोरा, दादासँग। लड्छ लड्छ। साथीहरू हामी चाहिँ माम खाएर मेरो छोरा र यता मनसाङ हामी खाना खाएर पनि यहाँ सुत्नु आएको छौँ। अनि यता मेरो साइडमा यता एकजनालाई सुताउँदैछु, एकजनालाई यता सुताउँदैछु। यता आऊ त छोरा, यहाँ बाई गर्नुपर्छ, आउन। अनि खाना खायौँ ओऱ्यौँ, जुठो भाँडाहरू सकेर सबै गरिसकेर आएर हामी चाहिँ कोठामा बसिसकेको छौँ। सुत्नुको लागि रेडी भइसकेको छ, तर यिनीहरू अहिले सुत्दैन, यिनीहरू चलिरहेछ यहाँ यी। तर सुतेन भने आज चाहिँ कान तानिदिनु पऱ्यो भन्दै गरेको कि। अनि यहाँ बसिरहेछ गुट भएर, अहिले चाहिँ दुईजनै गुट भएर बसिरहेछ। अनि मेरो छोरा पनि यहाँनिर छ। अनि आजको भिडियो चाहिँ के कस्तो लाग्यो कमेन्ट गरेर भनिदिनु होला होइन साथीहरू, के कस्तो लाग्यो कमेन्ट गरेर भनिदिनु होला। यदि मन पर्यो भने like, comment, share and subscribe गरिदिनु होला। सब्सक्राइब गरिदिनु होला भनिदेऊ त दुईजनाले।
सब्सक्राइब गरिदिनु होला।
देमाको भ्लगमा भन् मनसँग भनिदेऊ त सब्सक्राइब गर।
सब्सक्राइब गरिदिनु होला।
लु बाई बाई गर्नुपर्छ, आऊ त बाई बाई गरौँ न।
Bye bye.
यहाँ उठेर सबै हेरेर उठेर आऊ त, लु गरौँ By by.
Bye bye.